के भन्नुहुन्छ?
त्यही हो हाम्रो, अब एउटै हो, अब 21st love, अब सेकेन्ड स्विट हुन्छ, सिम्पल हुन्छ, त्यसपछि काठमाडौँ आएपछि हजुर त्यस्तै त्यस्तै त हो नि अब।
सरोजको गर्लफ्रेन्ड
एउटा इच्छा थियो पहिलेदेखि अब एक्टिङमा होइन, अनि त्यही पुरा गरिरहेछौँ। अब बिस्तारै अब कार्टुन स्कुललाई पनि अगाडि बढाइरहेछौँ, यो पनि गरिरहेछौँ सबै मिलेर होइन। सबैको आफ्नो एउटा इच्छा हुन्छ, सबैजना आफ्नो ठाउँबाट हल्का हल्का गरिरहेछन्।
को गर्लफ्रेन्ड हुन्छ।
के भन्नुहुन्छ?
त्यही हो हाम्रो, अब एउटै हो, अब 21st love, अब सेकेन्ड।
हुन्छ कि हुँदैन अहिले किन भन्ने रे रिकाज?
स्वागत छ यहाँ।
Thank you so much.
Thank you so much.
पछिल्लो समय डिजिटल दुनियाँमा निकै रुचाएको जोडी
हजुर
अब बिस्तारै सानो पर्दामा पनि देखिँदै हुनुहुन्छ।
हजुर
कभर भिडियो या म्युजिक भिडियो सबै खालका भिडियोहरूमा, सबै खालका गीतहरूमा निकै नै रुचाइसकेको टिम पनि हुनुहुन्छ।
हजुर।
अब सिरिजमा देखिँदै हुनुहुन्छ, के उद्देश्य छ तपाईँहरूको? जस्तै सुरुमा कभर भिडियोबाट म्युजिक भिडियोतिर आउनुभयो, अब सिरिजतिर लाग्दै हुनुहुन्छ, त्यस्तो खालको केही उद्देश्य छ? अब बिस्तारै सिरिज हुँदै फेरि फिल्मतिर लाग्ने त्यो खालको उद्देश्य अनुरूप नै जाँदै हो कि अथवा के छ?
बिस्तारै त्यो हुन्छ नि, के भन्छ नि त्यसलाई, ल्याडर चढिरहेको छौँ नि बिस्तारै बिस्तारै सबै कुरो। अब यसपछि अब बिस्तारै मुभी पछि के हुन्छ होइन, सबै बिस्तारै बिस्तारै चढ्दैछौँ भनौँ न।
अब सिरिजमा निरन्तर लाग्ने हो कि अथवा सिरिज भिडियो सँगसँगै जान्छ अगाडि?
होइन, निरन्तर त अब भन्न सकिन्न, तर अब हाम्रो प्र्याक्टिस भइरहेछ भनौँ न। एउटा इच्छा थियो पहिलेदेखि अब एक्टिङमा होइन, अनि त्यही पुरा गरिरहेछौँ। अब बिस्तारै अब कार्टुन स्कुललाई पनि अगाडि बढाइरहेछौँ, यो पनि गरिरहेछौँ सबै मिलेर होइन। सबैको आफ्नो एउटा इच्छा हुन्छ, सबैजना आफ्नो ठाउँबाट हल्का हल्का गरिरहेछन्। त्यो भन्ने छुट्टै छ, यो भन्ने छुट्टै छ, बिस्तारै आफ्नो गरिरहेछौँ भनौँ न।
हामी यो 21st लभलाई नै फोकस गरेर कुरा गर्छौँ।
हजुर
21st love भनेको छ, आज भ्यालेन्टाइन डे पनि हो र आशा पनि पुरै रातो ड्रेसमै देखिएको छु। नाम पनि लगभग 21stको रातो रङमै छ, सरोजसँग सुहाएको पनि छ जोडी, यो सबैले भनेको।
हजुर हो आज।
के हो खासमा भ्यालेन्टाइन डे कि दिनमा घोषणा कार्यक्रम एकातिर, अर्कोतिर तपाईँको जोडी पनि
खै त्यो त अब प्रड्युसर दाइहरूलाई थाहा होला है, हामीलाई चाहिँ थाहा भएन
प्रोड्युसर दाईहरूलाई।
होइन। अब 21st love भन्यो नि त, अनि अलि लभमै छ नि त, अनि त्यो भ्यालेन्टाइन 24 पुग्न लाग्यो।
कति वर्ष हुनुभयो? ए 24, तपाईँ 23 भनेपछि 21 पार गरिसकेकै रहेछ।
म 22।
अब क्यारेक्टर चाहिँ के छ, जस्तै यो सिरियल के हो र त्यसमा काम गर्न इन्ट्रेस्ट किन हुनुभयो र यसमा चाहिँ क्यारेक्टर के छ,
इन्ट्रेस्ट भन्दा नि अब हाम्रो पहिला एउटा सिरिज गरेको थियौँ होइन, त्यसपछि अब छुटेपछि अब एउटा टिम थियो नि त, हामीहरू टिम बिच नै अब के गर्ने भन्ने भयो नि त। अनि केही गर्ने भनेपछि एउटा सिरिज गरौँ, हल्का मिहिनेत गरौँ, हल्का अझै अझै राम्रो देखाउँ, जुन कुरा हामीले त्यहाँ देखाउनु पाएको थिएन त्यो कुरा देखाउँ भन्ने भयो नि त। अनि टिमै मिलेर सबैजना मिलेर नै छलफल गरेर नै यही डिसिजन लिएको, अब एउटा सिरिज गरौँ होइन, 21st love, अनि त्यहीँबाट सुरु भयो।
के छ तपाईँको चाहिँ क्यारेक्टर?
मेरो क्यारेक्टर चाहिँ धरानको केटी आर्याको छ। जस ऊ स्विट हुन्छ, सिम्पल हुन्छ, त्यसपछि काठमाडौँ आएपछि हजुर त्यस्तै त्यस्तै त हो नि अब।
सरोजको गर्लफ्रेन्ड
समीपको गर्लफ्रेन्ड हुन्छ।
हुन्छ कि हुँदैन अहिले किन भन्ने रे रिकाज?
जस्तै यो पहिलो घोषणा कार्यक्रममा यति धेरै ब्रान्डहरूले सपोर्ट गरेको छ होइन, जहिले पनि अब डिजिटलमा, युट्युबमा र भिडियोहरूमा मात्रै हामी छाइरहेको बेलामा अब टिभी मार्फत पनि जाँदैछ।
हजुर
टिभी चाहिँ अलिकति सँगसँगै नेपाल अधिराज्यभर सँगसँगै अब विश्वभरिबाट नै सिरिज जाँदैछ भनेपछि केही अपेक्षा त पक्कै होला होइन, के भन्नुहुन्छ दर्शक,
हजुर, त्यही कुरोले चाहिँ हामीलाई नै खुसी लागिरहेको छ होइन। जे होस् अब अपग्रेड भइरहेछौँ भनौँ न होइन, हल्का हल्का अगाडि बढिरहेछौँ, अझै फिल भइरहेछ, अझै धेरै काम गर्न बाँकी छ। जे होस् thank you so much. अब हामीलाई मन पराइदिनु हुने दर्शकहरू हुन्छ नि, उहाँहरूले गर्दा नै हामी यहाँ पुगेको हो कि, अनि हाम्रो टिमले गर्दाखेरि, हाम्रो कार्टुन्सको टिमले गर्दाखेरि आज हामी यहाँ छौँ। धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ?
त्यही हो हाम्रो, अब एउटै हो, अब 21st love, अब सेकेन्डचोटि सिरिज भयो होइन हाम्रो। अब कस्तो हुन्छ, अब मन पराइदिनु होला।
अब अन्तिममा भोलिका दिनमा अब यो सिरिजमा पनि अब जस्तै गीत र भिडियोमा यो जोडीलाई धेरैले रुचाइसकेका छन् र भोलि सिरिजमा पनि निरन्तर रूपमा रुचाइयो भने भोलि यो जोडीलाई फिल्ममा चाहिँ देख्न पाउने छ कि छैन?
हजुर।
त्यो त अफकोर्स पाउनुहुनेछ होइन। हल्का टाइमपछि अझै हाम्रो एउटा अब गरिरहेको छौँ हामीहरू अब मिहिनेत, जब त्यो अब मिहिनेतले एउटा रङ ल्याउँछ भन्छ नि, एउटा ठाउँमा पुगेपछि अब हामीलाई पनि विश्वास हुन्छ कि ए अब चाहिँ पालो आयो, अब चाहिँ हाम्रो देखाउने दिन आयो भनेपछि त्यो बेला त्यो देख्न सक्नुहुनेछ हजुरहरूले।
तपाईँ चाहिँ सरोजसँग मात्रै देखिन मन लाग्छ अथवा उहाँको पछि पछि मात्रै उहाँसँगै टिममा मात्रै बस्न मन लाग्छ अथवा
होइन, पछि पछि होइन, ऊ त हामीभन्दा धेरै अगाडि हो नि।
त्यो पछि भनेको होइन, सरोजको पछि पछि भन्नुको मतलब सरोजसँगै भन्न खोजेको त्यो मात्रै हो कि अथवा
ए हजुर,
चाहना त त्यही हो, अब सधैँ सँगै, अब सबैले मन पराएकै जोडी हो हाम्रो।
बानी भइसक्यो कि अब सँगै गर्दा गर्दा काम, अनि सधैँ सँगै नै होस् जस्तो लाग्छ हामीलाई चाहिँ।
अब अन्तिममा एउटा प्रश्न, यो टिमहरू चाहिँ प्राय बिचबिचमा छुटिरहन्छ, मनमुटाव भइरहन्छ, किन हुन्छ यस्तो चाहिँ?
कुरो नमिलेर भनौँ न सबैको अब यस्तो हुन्छ, हामीलाई चाहिँ के लाग्छ भने अब एउटा टिम भनेपछि सब अब आफ्नो ड्रिम त छुट्टै हुन्छ त्यो त होइन, अब हजुरको जस्तै त होइन, हजुरको आफ्नो ड्रिम होला, हाम्रो आफ्नो ड्रिम, जति टिम बने पनि आफ्नो ड्रिम हुन्छ। तर एउटा टिम बनेपछि टिमको एउटा ड्रिम चाहिँ मेन हुनुपर्छ क्या, त्यसमा चाहिँ सबैको ड्रिम नै त्यही टिमको ड्रिम हुनुपर्छ जस्तो लाग्छ क्या। जब अब आफ्नो छुट्टै हुन्छ नि, मेरो योभन्दा अर्कै छुट्टै छ ड्रिम भनेको त्यो आफै छुट्न थालिहाल्छ नि।
21st चाहिँ अब छुट्दैन।
21stमा मात्र होइन, यो कुनै टिम पनि छुट्दैन यदि टिमको ड्रिम एउटै भयो भने।
हस्, thank you.
Thank you so much.
सक्नुहुन्छ हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरू। केही क्वेसन छ भनेपछि हामीसँग सबै कलाकारदेखि लिएर प्रड्युसरदेखि लिएर डिरेक्टर सबै हुनुहुन्छ। सो जसलाई जसलाई केही सोध्न मन लागेको छ उहाँले सोध्न सक्नुहुन्छ।
क्वेसन
छ कोही केही क्वेरिजहरू केही?
म एउटा क्वेसन सोधौँ डाइरेक्टर साहबलाई।
हजुर हजुर।
हजुर हजुर सर।
ऊ त्यहाँ 2 1 स्पष्ट रूपमा नलेखिकन 2 अनि त्यसपछि चारवटा 1लाई कपी गरेर रहेछ होइन?
हजुर हजुर।
यो चाहिँ दुईवटा केटीलाई चारजना केटाले लभ गर्छ भन्नु अथवा चार अथवा उल्टो ठ्याक्कै त्यसको उल्टो दुईवटा केटालाई चारजना केटीले लभ गर्छ भन्नु खोजेको, अर्को अथवा 21 वर्ष लागेपछि चार चारजना साथै लभ गर्नुपर्छ भन्न खोजेको।
तपाईँले त्यो हेर्नुभयो नि, त्यसमा स्पष्ट छैन नि त्यो एक पछाडिको।
कपी त देखिएको छ, 1 1लाई घुमाएको छ चार पटक।
हो, त्यही नै हाम्रो स्टोरीको सस्पेन्स हो। त्यही नै भन्न मिल्दैन तपाईँले, त्यही नै सोध्नु।
आश्मा र सरोज दुईजना यो जुन यो वेब सिरिजको अनाउन्समेन्टको दिन तपाईँहरूले मिडियामा पनि भन्नुभएको थियो, भिडियोहरू पनि छ। हामी हल्का भिन्न क्वेसन है, हामी चाहिँ अब बिचमा डान्सलाई अलिकति ब्रेक गरेर केही सिक्न छ अझै हामी गर्दैछौँ, हामी त्यता लाग्दैनौँ, त्यही भएर उता त्यो सिक्ने क्रम पनि चल्दै जान्छ, वेब सिरिजतिर लाग्छौँ भन्नुभएको थियो। र तपाईँले त्यो भनेका कुरा लागु नहुँदै बिचमा तपाईँहरूको गीतहरू पनि आइसक्यो, फेरि आउने क्रममा
हजुर, हामीले त अब 3-4वटा म्युजिक गर्छौँ भनिरहेको थियो, तर त्यहाँनिर हामीले ब्रेक लिन्छौँ भनेको थियो, तर अब भन्नाले छोड्छौँ भनेर लेखा होइन नि त, टाइटल पो छोड्छौँ आएको थियो त।
ब्रेक भनेको थियो, केही टाइम ब्रेक।
भित्र हेर्नुभयो भने त हामीले त्यहाँनिर हल्का महिना ब्रेक लिन्छौँ, किनभने हामीले धेरै कुरो अझै गर्नु छ। अब सिरिजहरू पनि गरिरहेको छ, त्यसको लागि पनि अब आयो डाइरेक्ट सुटिङ गरेर चाहिँ गयो त हुँदैन नि त, त्यसको लागि पनि वर्कसपहरू चाहिन्छ, धेरै टाइम चाहिन्छ। अब हामीले यहाँ गरेको कामहरू पनि त अब आफ्नो क्रुमा पनि लागु हुन्छ नि त, एक्टिङ सुध्रिँदै जान्छ, अझै लेभल अप हुँदै जान्छ नि त। त्यही कारणले चाहिँ हामीले हल्का ब्रेक लिउँ भनेर सोचिरहेको थिएँ। अब तपाईँले भन्नु जस्तै अझै काम त अझै धेरै बढिसक्यो भाइ, अब धेरैजनाले काम दिइराख्नु भएको छ, नाइ पनि भन्न मिल्दैन होइन। अब राम्रो म्युजिकहरू आयो भने त हामी अफकोर्स गरिहाल्छौँ होइन। अब हामीले चाहिँ हल्का टाइम ब्रेक होस्, हाम्रो लागि पनि एउटा टाइम पाओस् भनेर सोचिरहेको थियौँ। अब आइरहेछ, अब त्यही हल्का हल्का टाइममा मिलाएर गरिरहेछौँ अहिले।
एउटा क्वेसन है, संयोग, अनुष्का, त्यसपछि आश्मा, सरोज, हाम्रो सबैजनालाई पुरानो सबै एउटा एन्टायर टिम नै पुरानो योभन्दा अगाडि एउटा सिरिजबाट नयाँमा आउनु भएको छ होइन। पहिला पनि एउटा एकदम सबैजनाले कोअर्डिनेटिभ अनि त्यसपछि क्रिएटिभ तरिकाले काम गर्नुभएको सँगै कस्तो हुँदो रहेछ यो पुरानोको एक्सपिरियन्स अनि नयाँको टिमवर्क दुइटै थियो होइन, र पनि पुरानोबाट नयाँमा आउँदा के फरक पाउनुभयो अनि अब यो चाहिँ कसरी फरक हुन्छ पुरानोभन्दा?
फरक त हरेक कुरा नै फरक हुन्छ, किनभने अहिले भर्खर भएको कुरा र योभन्दा एकछिन पछाडि हुने कुरा नै फरक त फरक भइहाल्छ होइन।
अनि
पुरानो कुरा खासै धेरै नसम्झ्यौँ होला, किनभने यो नयाँ कामको सुरुवात हो होइन। पुरानो काम त्यस्तै भयो।
मैले सोध्न खोजेको चाहिँ प्रड्युसर सरहरू जो अब ब्यानर जुनमा निर्माण हुँदैछ, जो निर्माताको रूपमा पछाडि हुनुहुन्छ, उहाँहरूको सपोर्ट चाहिँ कस्तो रह्यो, नयाँमा चाहिँ के फरक पाउनुभयो भन्ने कुरा चाहिँ त्यो।
फरक त आकाश पातालको फरक छ, यति भनेपछि बुझ्नुहुन्छ होला, आकाश पातालकै फरक छ। सबैजनाको साथ छ, मतलब एउटा लाइनमा मात्रै भन्ने हो भने हामी सबैजनाको चित्त यसमा चाहिँ बुझेको छ।
यसको मतलब तपाईँको पहिलाको प्रड्युसरसँग चाहिँ तपाईँको चित्त बुझेको थिएन।
यो त पहिलाको त्यस्तो धेरै कन्ट्रोभर्सी भइसकेपछि फेरि फेरि दोहोऱ्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन पहिलाको कुरा चाहिँ।
अब चाहिँ कन्ट्रोभर्सी हुँदैन नि।
अब चाहिँ कन्ट्रोभर्सी हुँदैन जहाँसम्म हामीलाई आशा छ। यो सबै एउटा परिवारको अनुहार हो यहाँ भएको होइन, कसैले धोका दिनुहुन्न होला, मैले पनि दिन्न होला, आशा गरौँ।
होइन, यस्तो हुन्छ, यो चाहिँ पुरुषको हिसाबमा कुरा बाबुले भनिहाल्यो, एउटा सिस्टममा जानुपर्छ, सबैको आफ्नो दायित्व त्यो एउटा सिस्टममा हामीले त्यो गरेर गयो भने त्यो बिचमा कुनै त्यस्तो पहिला त्यो खालको काम नभएको हुनाले अलिकति प्रब्लम भएको मैले पनि जानकारी पाएँ। तर अहिले के चाहिँ एकदम जेन्युन हिसाबले हुन्छ नि, केही बच्चा हामी फ्यामिली, मैले भने नि म एजको हिसाबले नि अहिले भाइहरूभन्दा धेरै हुन्छ नि त्यो डिफ्रेन्स छु, हाम्रो प्रोड्युसर साहबहरू त्यस्तै हुनुहुन्छ, तर हामी कहिले त्यसमा विभेद छैन, हामी साथी जस्तो हरेक कुराहरू कन्सल्ट गरेर एकदमै किसिमले अगाडि बढिरहेको छौँ। जहाँसम्म लाग्छ लामो समयसम्म जान सकियो भने सबैलाई राम्रो चिज हो। सानो सानो कुराहरूमा एकदम चित्त दुखाउने, त्यो आफूले मात्रै त्यसको बेनिफिट लिने काम चाहिँ डेफिनेटली गर्नु हुँदैन, हामी चाहिँ गर्दैनौँ है।
ओके, र हामी अब we are running out of time, so
भाइ बजाइदेऊ।
अलि
अन छैन होला।
हेलो, नमस्ते सबैजनालाई।
ठिक छ ल।
मेरो नाम सरोज अधिकारी अनि हामी चाहिँ अब सबैजना 21st लभको फ्यामिलीहरू होइन। यो 21st love चाहिँ हाम्रो फुल अब एउटा फ्रेन्डसिप, लभ स्टोरी अनि त्यसपछि सस्पेन्स सस्पेन्स सस्पेन्समा छ क्या पुरै अरू चाहिँ होइन। यसमा चाहिँ सबैजनाको अब क्यारेक्टरहरू देख्नु भएको छ होइन, सबैजना अब छुट्टा छुट्टै क्यारेक्टरमा छौँ हामीहरू होइन। एउटा फ्रेन्डसिप चाहिँ एकदम राम्रो फ्रेन्डसिपको बारेमा देखाइरहेको छ होइन। अनि त्यसपछि अब लभ स्टोरीमा पनि छुट्टै छ। अब म हेऱ्यो भने अब गेएसपीको छोरो, अलिक बिग्रेको टाइपको छोरो, साथीहरू पनि लफङ्गै लफङ्गा, तर एकदमै एकदमै रमाइलो साथीहरू। अनि अब लभ स्टोरीमा कुरो गर्दा अब अर्कै कुरा भइहाल्यो। यस अब एकदमै रमाइलो छ यो लभ स्टोरी स्क्रिप्ट अब पढ्यो हामीले, हामीलाई एकदमै रमाइलो लागेर एकदम राम्रो लागेर नै हामीले अब गरेको हो। Thank you so much Sarin दाई होइन, यति राम्रो स्क्रिप्ट बनाइदिनु भएको छ। उहाँ पनि अब फर्स्ट अब डेब्युट भनौँ न होइन डिरेक्टरमा, जस हामी सबैजनाले बेस्ट अफ लक दिन चाहन्छौँ। अनि हाम्रो एसियन म्युजिकबाट किशोर दाई धेरै धेरै धन्यवाद होइन, अब हामीहरूलाई अब त्यस काम दिनुभयो भनौँ न। अनि त्यसपछि पवन दाई भयो, अनि हाम्रो रश्मि आन्टी भयो। पहिलाको सिरिजमा चाहिँ मेरो मम्मी थियो, अब आन्टी त हो नि अब यसमा त उसको आमा भएपछि। अब दृष्टि, अब हाम्रो फ्यामिली होइन, अब सबैजना अब निशान्त, अनुष्का, समेत मिज्यू होइन। हामी चाहिँ अब खास गरी एउटै एउटै नाम भएर मिज्यू भयो है। रश्मि बहिनीलाई त नाम रोशनी बहिनी, अब सबैजनाले एकदमै राम्रो काम गरेछ, हामीलाई एकदमै खुसी लागिरहेछ। राजेश दाई नाम बिर्सेका हो, मेरो ड्याडी पनि रहेछ है यता। एकदमै मिहिनेत गरेछ। यो चाहिँ अब पहिलाको हामीले गरेको सिरिजभन्दा पनि धेरै नै डिफ्रेन्ट छ, धेरै नै राम्रो छ। राम्रो त भन्नै परिहाल्यो, त्यो पनि धेरै राम्रो बनाएको छ हामीले, एकदमै मिहिनेत गरेको छ यो ताल। अब आज अब ट्रेलर रिलिज हुँदैछ, अब चाँडै अब कान्तिपुर टेलिभिजनबाट पनि आउँदैछ, हामीलाई धेरै खुसी लागिरहेछ। सायद अब यो सिरिजको अब एपिसोड हेरेपछि तपाईँहरूलाई पनि धेरै खुसी लाग्नेछ, यो गरेछ राम्रो गरेछ भन्नलाई। So thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो है। अब बिस्तारै अब ट्रेलर रिलिज हुँदैछ, हामी पनि हेर्ने एकदम एक्साइटेड छौँ। Thank you so much
Thank you so much Saroj. र आज हामीसँग
first लभलाई thank you.
एकजना व्यक्तित्व पनि हुनुहुन्छ who needs no introduction, I guess. Most famous name of Nepal,
Roshni Karki.
Roshni Karki, I beg your pardon. यसै गरी Nishant Subedi and Rashmi Bhatta. These are our artists, ladies and gentlemen. Cartoon सदस्य पनि हुनुहुन्छ र हाम्रो director Sarin Pokharel, you know that. यसै गरी camera person Gyanendra Sharma, assistant director Rajesh Raj Giri, जसले हाम्रो editor Kumar Shah and all our crew, हाम्रो प्रोडक्सन कन्ट्रोलर मनोज जहिले पनि एकदमै रेडी हुन्छ, रेडी अवस्थामा रहन्छ। So these are our actor for 21st Love. एकचोटि जोरदार ताली उहाँहरूको लागि।
अब अन्त हेलो, छैन छैन, चलिरहेछ, आइज भर्खर सुरु भयो। हस्।
बाबुहरू
आकाश, मेरो पनि फोटो खिच्दै है भाइ। खगेनजी।